उनको लागि लन्च होइन दाजु, यहाँ भिडियो।
क्या राम्रो बाँसघारी।
भन् अङ्कल भन्नु भन्छ।
त्यो त म खोजिदिन्छु।
यतातिरको गोठहरू चाहिँ यस्तो हुन्छ है साथीहरू। यहाँ चाहिँ भैँसी छ। ल साथीहरू, अब चाहिँ पानी तातिसकेको अवस्था छ। अब
हजुर, असारतिर मात्रै आउने भयो उनीहरू।
अहिले इन्डियाबाट
छुट्टीमा आएको जस्तो।
छुट्टीमा।
घरहरू यस्तो दामी दामी बनाउनु भएको छ है। ल साथीहरू है, घाम पनि यस्तो मजाले उदाउँदैछ साथीहरू। यहाँभित्र चाहिँ रक्सी टक्कसँगले चाहिँ राखिरहनु भएको छ। ल साथीहरू है, यहाँ चाहिँ गुराँस चाहिँ यहाँ फुलेको रहेछ। माउरीको डुड है, माउरीको डुड चाहिँ यस्तो हुन्छ। यता यस्तो छ।
खै खिच भनेको होइन अरे। भन् अङ्कल भन्नु भन्छ।
मकै रेडी भयो साथीहरू।
त्यो त म खोजिदिन्छु।
खामै खाम मकै चाहिँ चार्ज तलतिर खाइहाल्यो मकै हो।
एकदम अर्ग्यानिक मकै होइन।
अझै यसको किनेर त सातो
दाजुले सक्नुहुन्छ।
अब
मसँग
मकैको साथमा चियाको दाजु बस्नु न।
त्यत्रो लाभ हुन्छ त।
अब पहेँलो देख्छ बाँदरहरूले अनि झम्टेको नि यो खोस्नलाई। यो डन्ठा चाहिँ यो फेरि पानीमा डुब्यो भने नि अँ।
उतारिहाल्छ।
खतम भयो नि त।
यस्तै त थियो।
गरम भयो दोकान।
फाइदा हुने चिज चलिँदैन।
यहाँदेखि बोकेर लानुपर्ने होइन?
गाडीले माथि पुऱ्याएको।
ट्र्याक्टर लगेको
यहीँबाट त्यहाँबाट सजिलो भयो नि।
हजुर।
यहाँदेखि त 20 रुपियाँ भन्दा ज्यादा लिँदैन। केटाहरूले 3 कार्टुन बियर बोक्छ, 1000 रुपियाँ दिनुपर्छ खायो है।
यतातिरको गोठहरू चाहिँ यस्तो हुन्छ है साथीहरू। यहाँ चाहिँ भैँसी छ। अनि यहाँ चाहिँ एकदम यो सोत्रो बोक्नलाई, घाँस बोक्नलाई चाहिँ ठुल्ठुलो डोकोहरू पनि दाइले चाहिँ बुन्नु भएको छ। अनि यो चाहिँ फर्सी हो साथीहरू, यो चाहिँ फर्सी हो। सुँगुरको खोर यस्तो छ, दामी तरिकाले यस्तो बुनेर होइन, यसलाई चित्रो भन्छ कि। टक्कै बिचमा चाहिँ प्लास्टिक लगाएपछि चाहिँ तल पानी चुइँदैन। अनि यस्तो दामी बकाइदा गर्नुभएको छ। दाइको घर चाहिँ ट्याक्क डाँडामा छ है, यस्तो दामी छ। अहिले चाहिँ यहाँ माथि यो रोडहरू चाहिँ माथिसम्म लगेको रहेछ, पहिले चाहिँ यही माथितिरसम्म मात्रै थियो। अनि यतातिर यी किबीको बोट हो साथीहरू, यो चाहिँ यस्तो छ। अनि यतातिर चाहिँ मकै पनि गोड्दै हुनुहुँदो रहेछ यी। ल साथीहरू, अब चाहिँ पानी तातिसकेको अवस्था छ। अब यो टक्क यो पानी, यो तातो पानी भएपछि नि यसलाई चाहिँ फाल्नु पर्ने हुन्छ, फेरि चिसो पानी लाउनु पर्ने हुन्छ। टक्कसँगले म ब्याक आएँ ल कान्त नि, लु निकाल झ्याम झ्याम।
हो त्यहाँदेखि
मलाई पनि अलिअलि अनुभव छ नि यसको बारे त, पुरै अनुभव छ। ल साथीहरू, हामी चाहिँ अब तलतिर लागियो टक्कसँगले। हामी यस्तो बाटो यस्तो छ, टक्कसँगले हामी चाहिँ चचे काटकुट गर्न जाँदैछौँ तलतिर। बाटो यस्तो छ। यहाँदेखि फेरि उता लगेर ल अब हामी एकैचोटि तल भेटौँ है त। यो घरहरू चाहिँ यस्तो छ है साथीहरू, पाहाडतिरको घरहरू। टक्क यसलाई चाहिँ छाक्रो है, यहाँ के फलफुलहरू सायद रोप्नु भएको होला। आमामो लोकल कुखुराहरू कति धेरै हो साथीहरू, यी सबै फुल पार्न आँटेको जस्तो छ। यस्तो दामी दामी बनाउनु भएको छ है।
टक्कसँगले पारी त्यस्तै सुन्दर देखिएको छ। हेर्नुहोस् त साथीहरू, पहाडतिरको बाटोहरू चाहिँ यस्तो हुन्छ है, टक्कसँगले बाटो कुलो जस्तै क्या यस्तो छ। अनि म जाँदैछु तलतिर, दाईहरू सबै दाई अनि भाइहरू चाहिँ अगाडि गइसक्नु भएको छ, म चाहिँ पछाडि टक्क भिडियो बनाउँदै हिँडिरहेको छु। टक्कसँगले माथिदेखि लगभग 5-10 मिनट हिँडेपछि चाहिँ हाम्रो अनिल दाईको घरमा आइसकेका छौँ। पक्कै पनि तपाईँहरूले योभन्दा पोहोरको भिडियो हेर्नुभयो भने पक्कै थाहा पाइहाल्नुहुन्छ। पोहोर पनि हामी यही ठाउँमा आएका थियौँ। यस्तो दामी छ। ल आइयो।
यो च्यानलको सबभन्दा पोस्ट चाहिँ उहाँ हुनुहुन्छ हौ।
ल ल सबैजनालाई नमस्कार है। ल
के छ भन्छ
एकदम
टक्कसँग हामी सबैजना भेला भयो।
सानो
दाइको घर चाहिँ
यस्तो दामी छ नि। ल साथीहरू, यहाँ चाहिँ अहिले चाहिँ पुरै सिस्टम परिवर्तन भएको रहेछ। पहिले चाहिँ खरले होइन उयो गर्नुहुन्थ्यो, तर अहिले चाहिँ पुरा तातो पानीले चाहिँ मजाले गर्नुहुँदो रहेछ।
परेको परेकै हुन्छ है। सानै ठिक हुँदो रहेछ बनाउनु त है।
खसीभन्दा कमै छैन नि हौ।
बोक्नुपर्छ हौ त्यहाँ।
मेन्छ के हो?
है होइन हुन्छ, किन त्यति साह्रो दुःख गर्नु, हामी छौँ त।
क्विन्टल त छ, अलिकतिले पुग्दैन होला।
आइडिया यो रहेछ नि त हौ, खरले उयो गरेको भए कालो हुन्छ होइन, यसले त कति साह्रो गोरो न गोरो भएको।
जय कुमारले चाहिँ लगेको।
साथीहरू यहाँ चाहिँ भाउजूले चाहिँ हामीलाई चिया पनि बनाइदिनु भयो।
यसको भाइले भन्नु होला नि त यहाँनिरको मासु
यस घर चाहिँ दामी छ क्या।
पाङथाङ चाहिँ मलाई पनि लास्टै मन परेको क्या, मजाको ठाउँ छ नि त्यहाँनिर होइन, त्यो लेक त्यहाँ माथिबाट नजिकै खोला खालीमा खोला खाली छ यहाँ यो ठाउँमा।
टक्क माल रेडी हुँदैछ, चट्ट यसलाई चाहिँ पखाल पखाल हुँदैछ।
डबल बनाऊँ न, दोप्राम न दोप्राम त
हुन्छ हुन्छ, काट्छ तल।
सामान लगाएको
होइन नि, अर्कोपट्टि
बालुवा
चुना त लाउनु पर्थ्यो।
चुना छ
चुना
तर कहिले उ गरेको म हिजो हेर्नु जाँदा चाहिँ
बहिनी,
हाम्रो बहिनी भेट भयो नि।
ल ठिक छ।
बहिनीलाई कहाँ भेटौँ भेटौँ लागेको थियो नि।
ल साथीहरू, टक्कसँगले यहाँ चाहिँ
अनि त्यो गरेकोहरू मारेको देखाउँदैन।
एउटै आउँदैन
उनीहरूले उनी भयो
बन्ताको अनि
बोल्नेहरू खोइ त अहिले।
होइन, खोला त जानुपर्छ यार, आजभन्दा टाइम मिल्दैन।
खोला त जाने हो नि।
मुखियाको
क्या राम्रो बाँसघारी।
राजीनाम बाँसबारी साइला दाइ आइया आकाका आइया साइला दाइ साइला दाइ।
ल यता चाहिँ हाम्रो अनिल दाइले चाहिँ पुरा चोया काट्दै हुनुहुन्छ अनि यहाँ चाहिँ एकदम दामीसँगले चाहिँ गीत गाइरहनु भएको छ।
मलाई पनि एक डोको चाहिँ दिनु है साथी हो।
म त पुरा काटिहाल्छु
बुहारी जाँदैछ भोलि। यहाँ छ नि,
अलिअलि त भइहाल्छ नि।
होइन, आफैले छानेको लानु।
लु त मिलन भाइसँग आधी आधी खानु न।
भयो, अब यहाँ गन्छु म।
एक एक केजी।
ल साथीहरू, यहाँ चाहिँ तरकारीको लागि टाकाटुक्क टाकाटुक्क भइरहेछ। टक्कसँग ए यता त भइसक्यो, टक्कसँग यहाँ हुँदैछ।
ल है साथीहरू, यो चाहिँ सुँगुरको है, सुँगुरको पैसा हामीले दिएको, किनभने पोहोर पनि हामीले ठ्याक्कै यो गरेको थियौँ, हाम्रो दाइले मिलाइदिनु भएको थियो भने यसपालि पनि दाइले मिलाइदिनु भएको छ। र यो पैसा चाहिँ हामीले घर साउलाई दिँदैछौँ है, घर मालिकलाई। ल उहाँ पनि आउनुभएछ त यसपालि, खानुहुन्छ नि सुँगुर मासु होइन?
म बुझाउँछु ल।
ल
ल तरकारी पाक्दैछ है साथीहरू। यहाँ चाहिँ हाम्रो दाइले चाहिँ चलाइरहनु भएको छ।
ल दर्शकहरू, यहाँनिर मैले चाहिँ कुकमेनको जिम्मा लिएको, खै कता ढिलो पो होला जस्तो छ त।
ए त्यसो हो, बिहानदेखि कल गरेको कल नलागेर हो आज।
टक्कसँग लसुन पिस्दै हुनुहुन्छ भाउजूले।
हजुर, असारतिर मात्रै आउने भयो उनीहरू।
अहिले इन्डियाबाट
छुट्टीमा आएको जस्तो?
छुट्टीमा।
ल ठिक छ।
अहिले नै इन्डिया र भारतले
यता पाक्दैछ है, पाक्दैछ है।
अब चाहिँ
मेरो टोपी बाँधको त ठिकै छ
ल साथीहरू, टक्कसँगले चाहिँ चिसो होइन, अनि भित्र कोटहरू सबै रेडी भइसक्यो।
मेरो भदैहरू पनि आउनु भएको रहेछ, त्यसरी म पनि यहाँ आएँ चिनेर।
किन झोल लाने?
तपाईँ त्यतादेखि उघाउनुहोस् न, यतादेखि
तपाईँले छुट्याउनु भएको देवा।
झापझुप थुनेर 2 बजीतिर त घर पुट्टा आफ लिएर होइन। माछा त
लागि लन्च होइन दाजु, यहाँ भिडियो
ल दाजु, साँच्चै हो
सबजना चाहिँ बसेर चाहिँ हालिदिने नै हाम्रो भाइले अघिदेखि देखेको देखेर साँच्चै भन्दैछ है।
तर यो रक्सी कस्तो उनीको
दावाई कस्तो छ स्वाद?
स्वाद छ? आज खेताला से तला गोली मारे खोला। यता नाथे खेताला।
पोखरा ताल खेल्नु जानु दाजु।
अनिलाई मैले जिम्मा दिएको।
कहाँबाट क्या? यसरी ल्याउनु।
सानबाबाको रोटी
भाइ पनि के लगाइदिनु?
थोडा लगाइदिनु भयो। ल ल ल, हाम्रो टिम यता बसिरहनु भएको छ।
म त धेर नि भने आँसु पुस्दै सानो नानी।
यो सिङ्गल हो नि त।
बोलाइदिन्थ्यो नि एकछिन, खाँदै गरेको।
ल हुन्छ, ठिक छ।
ल मलाई पनि ठाउँ दिउँ है त्यहाँनिर।
पिरा पिरा
होइन, अटिन्छ। पिरामा अटिएन। सुरु गर।
मासु खानेलाई थपिदिनु भाइ।
ल मासु आएछ है।
पोकैमा हो।
छोप मासा, छोप मासा।
सुरु गरी खानुपर्छ चेज है, यहाँ आएपछि होइन, यस्तो खालको अर्ग्यानिक चाहिँ म खानु।
कहिले रक्सी खाता है? भरे फेरि सक्दैनौ।
अनि अलिकति
तर तिम्रो त अर्को लगाइहाल्छ, छोडिहाल्छ कि।
बसेको त नि। खोइ
मासु खाने थाप्नु है।
मेरो मासु ल्याइदेऊ।
ए यहाँ म ल्याइदिन्छु।
एक ठाउँ ल्याइदिनु।
अलिकति यता भाइ।
भाइहरूले थाप्नु नि।
भाउजू मलाई पनि दिउ न।
ल्याउ भाइ, पख्नु ल।
सारी खाउ त भाइ त्यो।
एकछिन।
बाउ।
नानी ए आमा त ग्यासमा माथि राख्नु नै मेरो नि।
महिला।
त्यो तरकारी डर होला हौ जेठाको।
डरेको छैन, मैले अहिले चलाइराखेको छु।
गाउँघरको हुन्छ नि मासु नै अलग्गै टेस्ट हुन्छ कि यतातिर चाहिँ। तलतिरको पनि टेस्टै हुन्छ हाम्रोतिरको पनि, तर त्यहाँको भन्दाखेरि टेस्ट चाहिँ फेरि यहाँको हुन्छ है।
खाएको?
म त यही धेरै भयो।
रातो खानु, रातो छैन।
यसरी खाने हो क्या खाँदाखेरि जहिले पनि।
रातो खै।
माथि पनि छ जाँडले त। हो?
हजुर।
जाँडले त माथि के हो?
म त खाँदैन।
न भयो भयो, एकछिन हेरौँ है त।
छोप मासु खानु झरेको त म भन्दै नै खाएँ है।
त्यो चाहिँ खाइदिएँ। भयो भयो,
भिडियो पनि भयो,
बजाउनु भाइ, बजाउनु ल।
मैले पनि एक तिनवटा ढाँटेँ,
मलाई त पुग्यो है भाउजू,
मेरोमा छ, मेरोमा त
म त भयो पुग्यो, अगाइसकेँ म त,
गीत पनि गायो। यो खाएको दाम खानुपर्छ त,
अगाइसकेँ म।
म
हामीले भलाकुसारीले खानुपर्छ, उहाँहरूले दाम पाउँछ।
ल ओके ओके, भयो भयो।
अर्को चाहिँ बाख्रा काट्नुपर्छ। बाख्रा
खोइ खाइसक्नु भयो?
म त खान्न बाख्रा त।
खाइसक्नु भयो?
भनाइ गर्छ नि अहिले भरे नौरसले
बाख्रा लाइन।
दाइ मेरो एकचोटि त्यहाँबाट चटमा हानिदिनु।
यो ढोक्रो छैन एउटा तेरोमा
म त खान्न बाख्रा त, खसी पनि खान्न।
मात्रै
यसो तान्नु न साइडबाट,
के टाढो बोलाउनु
हाम्रो राईले नि मान्दैन, अनि कताबाट
आइफोन त्यहाँबाट तान्नु। अहिले आउनु त दाइ।
परदेशी तरकारी परदेशीले लगाइदिनु पर्यो मासु।
म खान्थेँ यो पिकुवादेखि बाहिर बाहिर मेरो बसोबास।
खाऊ न, यति जान्छ।
म यो गाउँमा नबस्ने भने खान्थेँ।
मैले दिएको त परदेशीले 4 डाडीसम्म जान्छ नि हौ।
भयो परदेशी त जाँदै पुगेन न अब।
तालु भयो हो मैला
भयो, जान्छ पनि, अनि मासु पचाउनु पर्छ।
कोही पनि खाने जस्तो थिएन र नि।
यति चाहिँ बजायो, यति बजायो। भएको बेला त बजाउँछ, अरू बेला छोपमा खान्छ।
कुदिन्छ नि जेठा।
अरू बेला मासु खानु पाइनँ भन्छ, खान्छ खाऊ न, कि छेरिन्छ कि फेरिन्छ।
धरानी काले बङ्गुरको स्वाद बेग्लै, यता हाम्रो पाङखाङको सुँगुर स्वाद बेग्लै। ल
दाँत नहुने त फेरिन्छ पनि पो।
त्यो त नमोटाउनु क्या नमोटाउनु
मैले जहाँ कहाँ खाँदाखेरि भुँडी अगाइन्जेल खाँदा केही पनि भएको थिएन अहिलेसम्म।
त्यसरी नै खायो भने जिउमा लाग्छ।
तलतिरको मासु भने सुँगुरको जस्तै पनि यताको चाहिँ अलिक थपिँदैन।
रमाइलो।
साह्रो दिन्छ।
हामी चाहिँ टक्कसँग अनि चिलाउनेको जुस लाएर आफूलाई चाहिँ
कुटेर हालिदिनु पर्छ।
भयो ओ नि मासु
के हुँदैन। ल साथीहरू, चिसो खाइँदैछ होइन। अनि अघि काटिएको सुँगुरको मासु यहाँ छ होइन, यस्तो दामी भइरहेछ।
ओखरको बोक्रा चाहिँ मर्छ। म पनि छिनाको माछा पार्नु गएको, ओखरको बोक्राले पनि मर्छ।
अनि यहाँ चाहिँ सेतो।
तितेपाती
यहाँ अरू खाँदैन।
जेठो खाने के
साइलाहरूलाई राखिदिनु नि।
अहिले चाहिँ हामी भोजपुरको पाङखाम भन्ने ठाउँमा चाहिँ छौँ, हाम्रो अनिल दाईको घरमा। बिहान यस्तो दामी देखिरहेछ, टक्कसँगले हामी चाहिँ खाँदै बसिरहेछौँ।
एउटा बटुको छ भने कान्छा एउटा बटुको
किन
म लान्छु बाउसँग।
रमेश दाजु म झरेको अहिले भेटौँ त्यो बाटोतिर है सबैजना।
ल ल ल ओके। ल साथीहरू, अब चाहिँ हामी सबैजनाले चाहिँ खाइसकेर चाहिँ अब चाहिँ हामी आफ्नो आफ्नो गन्तव्यतर्फ जान आँटेको। अब चाहिँ हामीले यहाँ आएर सुँगुर काटकुट बनाइयो खाइयो है। अनि अब चाहिँ हामी माथि लाग्न आँटेको। सो यस्तो दामी घर छ होइन, यो मलाई चाहिँ सबभन्दा दामी चाहिँ यो घर लाग्छ क्या, घरको डिजाइन। अनि यता यस्तो छ।
तपाईँ नानी राई कि श्रेष्ठ हो?
म के थाहा जस्तो लाग्छ?
म त श्रेष्ठ जस्तो लाग्छ।
म श्रेष्ठ हो?
जस्तो लाग्छ।
नाक चुच्चो छ? ल ठिक छ।
हो नि हो।
म चाहिँ लिम्बू हो, ढाँट्नु मिल्दैन होइन।
छैन नि।
ल साथीहरू है, अब चाहिँ आन्टीले चाहिँ मलाई चाहिँ श्रेष्ठ जस्तो देख्नुभयो अरे होइन। सो ल साथीहरू, अब चाहिँ हामी चाहिँ माथि हाम्रो नवराज दाईको घरमा जान आँटेको। सो हाम्रो टिम अगाडि बढिसकेको छ, म चाहिँ पछि पछि आइरहेको छु होइन। अनि जे होस्, भोजपुर यो पाङखाम भन्ने ठाउँ यति दामी ठाउँ छ होइन साथीहरू। हाम्रो हरेक कुरा है, यहाँदेखि लगभग माथि गयो भने मयुङ डाँडातिर जान सकिन्छ टक्कसँगले। अनि अब चाहिँ हामी माथि जान आँटेको, हामी नवराज दाईको घरमा जान्छौँ। सो के छ लुङ्गा? ए घाँस काटेको भिडियो बनाउनु भएको?
हजुर हजुर हजुर।
यो गोगोने घाँस होइन? यो चाहिँ गोगुन घाँस हो। र भाइले चाहिँ क्याप्चर गरिरहेको छ। के भन्छ तपाईँको भाषाबाट?
यसलाई गोगोने भन्छ, वासी भन्छ।
ए
तर
ल साथीहरू है, सबैजना चाहिँ माथि गइसक्नुभयो, म चाहिँ पछि पछि छु। ल जाउँ है। ल साथीहरू, हिँडौँ न, हिँडौँ।
हिँड्दै गर्नु न, हिँड्दै गर्नु न।
मोटो भाइ फेरि यस्तो खतरा हिँड्नुहुन्छ नि यहाँ, यस्तो आम्बो ज्यान पो मोटो छ त, हेर्नु त। अच्छा, हामी यस्तो ठाउँमा जाँदैछौँ। है तेरिका हो,
ए चिप्लिन्छ त हौ।
चिप्लिनु मिल्दैन मिल्दैन। ल आउँदैछौँ है। ल हाम्रो दाइहरू चाहिँ अगाडि हिँड्नुभयो र माथि माथि पुगिसक्नुभयो। आउँदैछौँ है,
आउँदैछु है, बामे सर्दै हो नि, आउँदैछु।
यस्तो यस्तो रमाइलो हुन्छ, यस्तो रमाइलो हुन्छ। ए कुद्नुपर्छ कुद्नुपर्छ है, चोकतिर चोकतिर। ल
ल यता हाम्रो छोरी खाना खाँदै हुनुहुन्छ, यता भाउजूले खाना पस्किँदै हुनुहुन्छ, यता दादाहरू खाना खाँदै हुनुहुन्छ, यता हाम्रो करिया भाइ। कस्तो भएछ लुगा?
बाबा
आफ्नो गाउँठाउँको त मिठै हुन्छ नि होइन?
बाबा
चम्चीले खान्छ?
कस्तो दामी हो। ल ल।
तैँले चाहिँ खेतीपाती के हो, अर्को खाएको खाइ गर्छस् के हो?